साथीहरू, आज हामी क्लास 12 र 11 मा क्वेसन नम्बर 13 मा चाहिँ प्रतिवेदन अथवा टिप्पणी लेख भन्ने आउँछ। त्यसमध्ये चाहिँ हामीले पहिला चाहिँ कमा चाहिँ प्रतिवेदन लेख भनेर सोध्छ। त्यसको लागि चाहिँ आज मैले प्रतिवेदन लेखनको एउटा क्वेसन ल्याएर आएको छु। हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको विद्यालयमा आयोजना गरेको खेलकुद कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। मान्नुहोस् तपाईँको नाम प्रतीक हो र तपाईँको विद्यालयको नाम महेन्द्र माध्यमिक हो भनेर भनेको छ। तपाईँलाई यसरी दिन सक्छ, कुनै विद्यालयको नाम दिन सक्छ र आफ्नो तपाईँको नाम राम, श्याम, हरि केही पनि राखेर उसले चाहिँ आफै निर्धारण गरेर दिन्छ होइन। त्यतिखेर चाहिँ हामीलाई के लेख्नु भन्छ, तपाईँको विद्यालयमा मानौ कुनै प्रतियोगिता भयो त्यसको बारेमा चाहिँ लेख भनेर सोध्न सक्छ। त्यतिखेर हामीले के लेख्नु पर्यो, सुरुमा शीर्षक लेख्नुपर्ने हुन्छ। सो शीर्षक लेख्दाखेरि अब हामी के लेखौँ भन्दाखेरि खेलकुद कार्यक्रम, ल महेन्द्र नै ल विद्यालय खेलकुद कार्यक्रम, विद्यालय खेलकुद कार्यक्रम प्रतिवेदन लेख्ने। प्रतिवेदन भनेर नछोड्ने है त, प्रतिवेदन, ठिक छ। यसरी हेडिङ लेखिसकेपछि हामीले यो हेडिङ के लेख्यौँ त, यो हामीले शीर्षक लेख्यौँ। यो शीर्षक लेखिसकेपछि अब हामीले सुरुमा के लेख्नुपर्ने हुन्छ, परिचय। सो परिचय लेख्दाखेरि के लेख्नुपर्ने हुन्छ भन्दाखेरि परिचयमा हामीले त्यो विद्यालयमा के कारणले कहिले र के को लागि चाहिँ कसरी त्यो काम भयो भन्ने कुरा देखाउँछ भरि। ल अब यसमा लेख्दाखेरि के लेख्नु पर्यो परिचयमा भन्दा हामीले अब जस्तै विद्यालयको नाम के छ महेन्द्र मावि, महेन्द्र माध्यमिक विद्यालयले, ल महेन्द्र माध्यमिक विद्यालयले यही मिति, ल मानौ 81 को, यही मिति 2081, यही मिति कुनै पनि प्रतिवेदन लेख्दा कुनै पनि काम गरिसकेपछि लेख्ने कुरा हो होइन। यही मिति 2081 साल वैशाख, ल मानौ कति गते, 3 गते, वैशाख 3 गतेदेखि, 3 गतेदेखि वैशाख 3 गतेदेखि आफूले मिलाएर लेख्ने हो है त, कहिलेदेखि कहिलेसम्म सम्पन्न भयो अब तपाईँले आफूले मिलाएर लेख्नु होला, देखि 13 गतेसम्म, ल मानौ 13 गते अथवा कति भनौँ त भनेपछि लगभग 3 देखि ल 9 गतेसम्म, 9 गतेसम्म, 9 गतेसम्म होइन। विद्यालयमा आन्तरिक खेलकुद प्रतियोगिता, लयमा आन्तरिक खेलकुद प्रतियोगिता विद्यालयमा कसरी लेख्ने, विद्यालयमा आन्तरिक खेलकुद प्रतियोगिता कार्यक्रमको आयोजना गर्यो भनेर भन्ने, कार्यक्रमको आयोजना गर्यो, कार्यक्रमको आयोजना गर्यो भनेर भन्ने। त्यसपछि विद्यालयहरूमा विद्यार्थीहरूमा रहेको खेलकुद प्रतियोगिताको के भने त विद्यार्थीहरूमा रहेको खेल प्रतिभाको, अर्थात् यो भन्नु खोजेको के भन्दाखेरि विद्यार्थीहरूमा जुन खेल्ने एउटा जुन प्रतिभाहरू लुकेर बसेको हुन्छ हो, त्यसको चाहिँ बाहिर ल्याउनको लागि भन्नु पऱ्यो, प्रतिभाको प्रस्फुटन एवं शारीरिक तन्दुरुस्तीको लागि भन्ने, अथवा प्रतिभाको प्रस्फुटन तथा शारीरिक तन्दुरुस्तीको लागि, प्रस्फुटनको लागि तथा शारीरिक तन्दुरुस्तीको लागि उक्त प्रतियोगिता आयोजना गर्यो भनेर भन्ने, उक्त प्रतियोगिता आयोजना गरियो।
ठिक छ। हो, यसरी उक्त प्रतियोगिता के भन्ने आयोजना गरियो भनेर भन्ने, ठिक छ। हो, यो भनेको के भयो त हाम्रो परिचय पाठ भयो, ठिक छ। यो भनेको हाम्रो के भयो परिचय पाठ हो। परिचय पाठमा के के लेख्नुपर्ने हुन्छ भन्दाखेरि हामीले विशेष गरेर कुन विद्यालय के कारणले के का लागि हैन कुन समितिमा त्यो काम चाहिँ सम्पन्न गरियो भन्ने कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ हामीले यसमा देखाउनु पर्ने हुन्छ, ठिक छ। त्यसपछि अब यो सकिसकेपछि अब हाम्रो विवरण पाठ आउँछ। विवरण पाठमा के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले त्यसमा के के घटना भयो, के भयो, कसो भयो, के के कामहरू गरियो, हो त्यस्ता कुराहरू लेख्नु पर्यो। के लेख्नु पर्यो? विद्यालय अरे सरी वैशाख कति गते सुरु गरे हामीले? वैशाख 3 गते खेलकुद प्रतियोगिताको 3 गते खेलकुद प्रतियोगिताको भन्ने 3 गते खेलकुद वैशाख 3 गते खेलकुद प्रतियोगिताको उद्घाटन विद्यालय व्यवस्थापन समितिका उद्घाटन विद्यालय के भने त वैशाख 3 गते खेलकुद प्रतियोगिता उद्घाटन कसले गर्यो? विद्यालय व्यवस्थापन समितिका अध्यक्षले। व्यवस्थापन समितिका व्यवस्थापन समितिका भन्नाले म्यानेजमेन्टका समितिले है त, व्यवस्थापन समितिका अध्यक्षले गर्यो, व्यवस्थापन समितिका अध्यक्षले गर्यो हैन। त्यसपछि लेख्ने खेलकुद प्रतियोगितामा के के खेलकुद प्रतियोगितामा चाहिँ कुन कुन खेलहरू खेलाइयो त हैन, जस्तै basketball, football, table tennis, chess, badminton आदि के के खेलहरू खेलियो हैन। खेलकुद प्रतियोगितामा ल खेलकुद प्रतियोगितामा table tennis, football, cricket, volleyball जस्ता हैन, भलिबल जस्ता आदि खेलहरू समावेश गरियो हैन। खेलहरू समावेश गरियो, खेलहरू समावेश गरियो, ठिक छ, समावेश गरियो भन्ने हो, यसरी अन्डरलाइन गर्ने। त्यसपछि अब अन्य के के काम गर्ने? फुटबल बाहेक अन्य प्रतिस्पर्धा छात्रा प्रतियोगिता थिए हैन। अब के भन्ने त, के भन्ने अब अन्य खेलहरू पनि थिए मानौँ। अब के भन्ने माथिका खेलहरू बाहेक अन्य खेलहरू थिए। अब अरू के के काम सुरु भयो त हैन। त्यसपछि के भन्नु पर्यो, अब हामीले अब यसी कुराहरू गरिसकेपछि अब त्यहाँनिर जे जे भयो, हामीले फुटबल खेल्यौँ, यो खेल्यौँ, ऊ खेल्यौँ भनेर यहाँनिर चाहिँ अब तपाईँहरूले जे जे काम गर्नुहुन्छ त्यस्तो कुराहरू लेख्ने होइन। फुटबल प्रतियोगिता भयो, त्यसपछि हामीले सबैभन्दा ल मानौँ यी सबै खेलहरू खेलाइसकेपछि वैशाख 9 गतेका दिन सबै खेलको अन्तिम प्रतिस्पर्धी चुनिए हैन। त्यसमा हाम्रो विद्यालय फुटबलमा दोस्रो स्थान हैन। विभिन्न खेलहरू हैन, हाम्रो विद्यालयमा कसै कुनै कहिले जित्यो, कुन कुन विद्यालयहरूले जित्यो, कसले जित्यो, कुन विद्यालयको टिम फर्स्ट आयो, भलिबलमा कुन विद्यालयको फर्स्ट आयो, सेकेन्ड आयो, हो त्यस्ता कुरा जे जे गरियो यसमा समावेश गर्ने। अब यति लेखिसकेपछि अब हामी लास्टमा आउँछौँ निष्कर्ष पाठमा। निष्कर्ष पाठमा त अब हामीलाई यहाँनिर ठाउँ पुग्दैन, त्यसैले अब म के गर्छु, माथिको मेट्छु। निष्कर्ष पाठ लेख्दाखेरि अब हामीले के लेख्ने त भन्दाखेरि अब जे जे कुराहरू भयो अन्य कुराहरू जस्तै यसले फर्स्ट आयो, यति पुरस्कार दियो, यति वितरण गरियो भनेको कुराहरू चाहिँ आफूले त्यहाँनिर अब थप्दै जाने, लेख्ने, जे जे मन लाग्छ त्यस्ता कुराहरू लेख्दै जाने होइन। त्यसपछि अब हामी आउँछौँ निष्कर्ष पाठमा। निष्कर्ष तथा सुझाव भनेर भन्ने, सुझाव भनेर भन्ने, निष्कर्ष तथा सुझाव भन्ने, ठिक छ। निष्कर्ष तथा सुझावमा के लेख्ने त अब होइन। सो यसमा के लेख्ने त भन्दाखेरि विद्यालयमा विजयी खेलाडीहरूलाई होइन, खेलकुद प्रतियोगिता विद्यार्थीहरूलाई सकारात्मक मानौँ, खेलकुद प्रतियोगिता के लेख्ने त, यो भनेको निष्कर्ष तथा सुझाव भनेको के हो भन्दाखेरि हामीले के के काम गऱ्यौँ, के के कामहरूलाई अझ सुधार गर्नुपर्छ, के के काम बिग्रिए त्यस्ता कामलाई सुधार गर्ने के गर्ने भन्ने कुराहरू सिकाउँछ, ठिक छ। खेलकुद प्रतियोगिताले विद्यालयमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास भएको देखिन्छ होइन। प्रतियोगिताले विद्यालयमा सकारात्मक भावना वृद्धि भएको देखिन्छ भनेर भन्ने, ठिक छ। त्यसपछि अरू के लेख्ने, उनीहरूमा सहयोग विद्यालयले विजयी खेलाडीहरूलाई, यहाँ लेख्ने विद्यालयले विजयी खेलाडीलाई, यो यस्तो पनि हुनसक्छ है साथी, जुन हामीले यहाँनिर लेख्यौँ कुन कलेज कुन विद्यालय फर्स्ट आयो सेकेन्ड आयो भन्ने कुरा जुन मैले यहाँनिर भनेको छु, त्यो के कस्तो हुनसक्छ भन्दाखेरि एउटा आफ्नो विद्यालयले आफ्नै विद्यालयका विद्यार्थीहरूबाट मात्र खेलाएर पनि पुरस्कार वितरण गरे आउन सक्छ, अथवा विभिन्न विद्यालयहरूको कुनै हाम्रो विद्यालयमा कुनै खेलकुद प्रतियोगिता सुरु भएको छ भने त्यसबाट पनि त्यो पुरस्कारको वितरण भन्ने कुरा चाहिँ मैले यहाँ भने हो है। जुन यदि विद्यालयकै आफ्नै विद्यार्थीहरूलाई खेलाएको भए पनि लेख्ने, अथवा सबै सम्पूर्ण विद्यार्थी त्यस जिल्लाका सम्पूर्ण विद्यालयहरूमा प्रतिस्पर्धा गराई खेलाएको छ भनेपछि पनि त्योभित्र चाहिँ यहाँभित्र चाहिँ त्यस्तो कुरा लेख्ने है त। त्यसपछि विद्यालयले विजयी खेलाडीहरूलाई प्रोत्साहन स्वरूप के दिन्छ त होइन, नगद पुरस्कार तथा शुल्कमा छुट दिने व्यवस्था, नगद पुरस्कार तथा शुल्कमा छुट व्यवस्था, शुल्कमा छुट व्यवस्था, नगद पुरस्कार तथा शुल्कमा छुट व्यवस्था दिने गरेको छ, व्यवस्था दिने व्यवस्था गरेको भए अझ राम्रो हुने थियो। मानौ नदिएको रहेछ, ल हामीले निष्कर्ष तथा सुझावमा त नदिएको भएपछि सुधार्न दिनुपर्ने हो नि त होइन। हो त्यसैले पुरस्कार दिएन रहेछ त्यो विद्यालयमा भनेपछि हामीले पुरस्कार गरेको भए दिने होइन, पुरस्कार दिने व्यवस्था गरेको भए अझ राम्रो हुने थियो भनेर भन्ने, ठिक छ। अब मैले तलको मेटेँ, राम्रो हुने थियो भनेर भन्ने, ठिक छ। हो त्यति भनिसकेपछि अब के लेख्ने, पूर्व तयारीका लागि आफूलाई जे जे मनमा लाग्यो भने त्यस्ता कुराहरू लेख्ने है त। निष्कर्ष तथा सुझावमा अब जस्तो कुनै खेल खेल्नुभयो तपाईँले ब्याडमिन्टन स्याडमिन्टन, त्यसमा चाहिँ अब तपाईँलाई समय पुगेन, केही पुगेन होइन, हो त्यस्ता कुराहरू अझ थप भइदिएको भए यसो हुने थियो भनेर लेख्ने है त। पूर्व तयारीका लागि समय दिनतर्फ पनि विशेष ध्यान पुर्याउनु पर्ने, पूर्व तयारीका लागि समय दिनतर्फ पनि विशेष ध्यान दिनुपर्ने है त। हो यति लेखिसकेपछि अब हाम्रो यो सक्यो। त्यसपछि के लेख्ने हामीले यहाँनिर मिति लेख्ने, कति लेख्ने त, अब कहिले लेख्ने हामीले 2081 एक महिना ल मानव 30 गते। अब यहाँनिर प्रतिवेदक प्रतिवेदक निवेदन, अहिले प्रतिवेदन लेख्नेलाई प्रतिवेदक भनिन्छ, निवेदन लेख्नेलाई के भन्छ त निवेदक भनिन्छ। अब प्रतिवेदक के हो, माथि नाम जे दिएको छ, यदि मान्नुहोस् तपाईँको नाम भने प्रतीक, राम, श्याम, हरि जे दियो त्यही लेख्नु होला है त। मैले यहाँनिर त्यहाँ प्रतीक दिएको छ, प्रतीक लेखेँ, प्रतीक, ल ठिक छ, हो यसरी लेखिदिने। यति लेखिसकेपछि हाम्रो के भयो त, प्रतिवेदन समाप्त हुनुपर्ने हुन्छ। यति लेखिसकेपछि हाम्रो प्रतिवेदन राम्रोसँग भयो।